म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I भनेको म। I want to meet you. यो मेरो काम हो। This is my work. My भनेको मेरो। This is my work. मलाई खाना देऊ। Give me food. Me भनेको मलाई। मलाई खाना देऊ। Give me food. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. केटा मान्छेलाई धेरैजसो गरी उहाँ भनेर जनाइन्छ। He भनेको उहाँ अथवा ऊ। He is a pilot. उनी बिरामी छिन्। She is ill. She भनेको उहाँ अथवा उनी। धेरैजसो केटी मान्छेलाई जनाउँदा उनी प्रयोग गरिन्छ। उनी भन्दा she. She is ill. म उसलाई मन पराउँछु। I like him. ऊ अथवा उसलाई भनेको him. I like him. उनलाई बोलाऊ अथवा उनलाई फोन गर। Call her. उनको अथवा उनलाई भनेको her. Call her. यो उनको समस्या हो। It is her problem. हामी खुसी छौँ। We are happy. Are ले नेपाली शब्द जस्तै छन्, हुन्, छौँ अथवा हौँलाई जनाउँछ। We are happy. उनीहरू विदेशी हुन्। They are foreigners. मलाई एउटा किताब दिनुहोस्। Give me a book. A भनेको एक अथवा एउटा। Give me a book. एउटा छाता लिएर आऊ। Take an umbrella. यहाँ an भनेको पनि एक अथवा एउटा हो। An चाहिँ हामीले भावेल साउन्ड्स जुन हुन् A, E, I, O, U बाट सुरु हुने शब्दहरूमा मात्र प्रयोग गर्छौँ। Take an umbrella. मलाई एउटा मात्र चाहिएको हो। I need only one. One भनेको पनि एक अथवा एउटा हो। यदि एउटा अथवा एकलाई जनाउनु पर्यो भने सिधै one पनि भन्न सकिन्छ। I need only one. तिमी र म। You and me. And भनेको र। तिमी र म। You and me. म यो गर्न सक्छु। I can do it. Can भनेको सक्नु। Can ले हाम्रो गर्न सक्ने क्षमता जनाउँछ। म यो गर्न सक्छु। I can do it. म आफ्नो काम आफै गर्छु। I do my work myself. हामीले यो गर्यौं। We did it. Did भनेको पनि गर्नु हो। गरे, गर्यो, गर्यौ जस्ता शब्दहरूमा पनि हामी did को प्रयोग गर्छौं। अब तिमी जान सक्छौ। You can go now. Now भनेको अहिले अथवा अब। You can go now. उनी गृहिणी हुन्। She is a housewife. Is भनेको छ, हो अथवा हुन्। केही कुरा छ अथवा हो भन्नलाई हामी is प्रयोग गर्छौं। She is a housewife. म मेहनती छु। I am hardworking. Am भनेको हुँ अथवा छु। म मेहनती छु। I am hardworking. के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Us भनेको हामी। Do you know us? यसलाई यहाँ राख। Keep it here. It भनेको यो, त्यो, यसलाई अथवा त्यसलाई। It को प्रयोग हामी केही कुरालाई चिनाउन गर्छौं। यसलाई यहाँ राख अथवा त्यो यहाँ राख भन्दा keep it here. यो मेरो छाता हो। It is my umbrella. यो इँटाले बनेको हो। It is made of bricks. Of का विभिन्न अर्थहरू छन्, जस्तै को, ले, मा, बाट। यिनीहरू सबैलाई जनाउन of को प्रयोग गर्छौं। It is made of bricks. यो तिम्रो बुबालाई देऊ। Give it to your dad. To भनेको लाई अथवा सम्म। Give it to your dad. यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. यो सबैको लागि हो। This is for everyone. For भनेको कसैको लागि हो। यो सबैको लागि हो। This is for everyone. तिनीहरू यो चाहन्छन्। They want it. They भनेको तिनीहरू, उनीहरू अथवा उहाँहरू। They want it. तिनीहरूलाई तुरन्तै फोन गर अथवा तिनीहरूलाई तुरन्तै बोलाऊ। Call them immediately. Them भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। Call them immediately. मलाई त्यो ठाउँ मन पर्छ। I love the place. The भनेको यो अथवा त्यो। The भनेको कुनै विशेष कुरालाई संकेत गर्ने शब्द हो। मलाई त्यो ठाउँ धेरै मन पर्छ। I love the place. यो धेरै सजिलो छ। This is very easy. This भनेको यो। नजिकको कुरा जनाउनलाई this को प्रयोग गरिन्छ। This is very easy. त्यो उसको कर्तव्य हो। That is his duty. That भनेको त्यो। जसरी this ले नजिकको कुरा जनाउँछ, that ले टाढाको कुरा जनाउँछ। That is his duty. असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be भनेको हुनु। Be a good person. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. With भनेको सँगै। आमा बुवासँग आऊ। Come with your parents. उनी पनि आउनेछिन्। She will also come. केही कार्य गर्नेछ भने, जस्तै कि खानेछ, आउनेछ, जानेछ, पिउनेछ, यस्तो बेला will को प्रयोग गरिन्छ। उनी पनि आउनेछिन्। She will also come. मलाई बाहिर जान देऊ।
Let me go out. Let भनेको गर्न दिनु। Let me go out. आज छुट्टी छ। Today is a holiday. Today भनेको आज। Today is a holiday. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow भनेको भोलि। Tomorrow is Saturday. हामी सँगै जानेछौँ। We will go together. Together भनेको सँगै अथवा एकसाथ। हामी सँगै जानेछौँ। We will go together. म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I भनेको म। I want to meet you. यो मेरो काम हो। This is my work. My भनेको मेरो। This is my work. मलाई खाना देऊ। Give me food. Me भनेको मलाई। मलाई खाना देऊ। Give me food. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. केटा मान्छेलाई धेरैजसो गरी उहाँ भनेर जनाइन्छ। He भनेको उहाँ अथवा ऊ। He is a pilot. उनी बिरामी छिन्। She is ill. She भनेको उहाँ अथवा उनी। धेरैजसो केटी मान्छेलाई जनाउँदा उनी प्रयोग गरिन्छ। उनी भन्दा she. She is ill. म उसलाई मन पराउँछु। I like him. ऊ अथवा उसलाई भनेको him. I like him. उनलाई बोलाऊ अथवा उनलाई फोन गर। Call her. उनको अथवा उनलाई भनेको her. Call her. यो उनको समस्या हो। It is her problem. हामी खुसी छौँ। We are happy. Are ले नेपाली शब्द जस्तै छन्, हुन्, छौँ अथवा हौँलाई जनाउँछ। We are happy. उनीहरू विदेशी हुन्। They are foreigners. मलाई एउटा किताब दिनुहोस्। Give me a book. A भनेको एक अथवा एउटा। Give me a book. एउटा छाता लिएर आऊ। Take an umbrella. यहाँ an भनेको पनि एक अथवा एउटा हो। An चाहिँ हामीले भावेल साउन्ड्स जुन हुन् A, E, I, O, U बाट सुरु हुने शब्दहरूमा मात्र प्रयोग गर्छौँ। Take an umbrella. मलाई एउटा मात्र चाहिएको हो। I need only one. One भनेको पनि एक अथवा एउटा हो। यदि एउटा अथवा एकलाई जनाउनु पर्यो भने सिधै one पनि भन्न सकिन्छ। I need only one. तिमी र म। You and me. And भनेको र। तिमी र म। You and me. म यो गर्न सक्छु। I can do it. Can भनेको सक्नु। Can ले हाम्रो गर्न सक्ने क्षमता जनाउँछ। म यो गर्न सक्छु। I can do it. म आफ्नो काम आफै गर्छु।
I do my work myself. हामीले यो गर्यौं। We did it. Did भनेको पनि गर्नु हो। गरे, गर्यो, गर्यौ जस्ता शब्दहरूमा पनि हामी did को प्रयोग गर्छौं। अब तिमी जान सक्छौ। You can go now. Now भनेको अहिले अथवा अब। You can go now. उनी गृहिणी हुन्। She is a housewife. Is भनेको छ, हो अथवा हुन्। केही कुरा छ अथवा हो भन्नलाई हामी is प्रयोग गर्छौं। She is a housewife. म मेहनती छु। I am hardworking. Am भनेको हुँ अथवा छु। म मेहनती छु। I am hardworking. के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Us भनेको हामी। Do you know us? यसलाई यहाँ राख। Keep it here. It भनेको यो, त्यो, यसलाई अथवा त्यसलाई। It को प्रयोग हामी केही कुरालाई चिनाउन गर्छौं। यसलाई यहाँ राख अथवा त्यो यहाँ राख भन्दा keep it here. यो मेरो छाता हो। It is my umbrella. यो इँटाले बनेको हो। It is made of bricks. Of का विभिन्न अर्थहरू छन्, जस्तै को, ले, मा, बाट। यिनीहरू सबैलाई जनाउन of को प्रयोग गर्छौं। It is made of bricks. यो तिम्रो बुबालाई देऊ। Give it to your dad. To भनेको लाई अथवा सम्म। Give it to your dad. यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. यो सबैको लागि हो। This is for everyone. For भनेको कसैको लागि हो। यो सबैको लागि हो। This is for everyone. तिनीहरू यो चाहन्छन्। They want it. They भनेको तिनीहरू, उनीहरू अथवा उहाँहरू। They want it. तिनीहरूलाई तुरन्तै फोन गर अथवा तिनीहरूलाई तुरन्तै बोलाऊ। Call them immediately. Them भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। Call them immediately. मलाई त्यो ठाउँ मन पर्छ। I love the place. The भनेको यो अथवा त्यो। The भनेको कुनै विशेष कुरालाई संकेत गर्ने शब्द हो। मलाई त्यो ठाउँ धेरै मन पर्छ। I love the place. यो धेरै सजिलो छ। This is very easy. This भनेको यो। नजिकको कुरा जनाउनलाई this को प्रयोग गरिन्छ। This is very easy. त्यो उसको कर्तव्य हो। That is his duty. That भनेको त्यो। जसरी this ले नजिकको कुरा जनाउँछ, that ले टाढाको कुरा जनाउँछ। That is his duty. असल मान्छे हुनु अथवा असल मान्छे हौ।
Be a good person. Be भनेको हुनु। Be a good person. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. With भनेको सँगै। आमा बुवासँग आऊ। Come with your parents. उनी पनि आउनेछिन्। She will also come. केही कार्य गर्नेछ भने, जस्तै कि खानेछ, आउनेछ, जानेछ, पिउनेछ, यस्तो बेला will को प्रयोग गरिन्छ। उनी पनि आउनेछिन्। She will also come. मलाई बाहिर जान देऊ। Let me go out. Let भनेको गर्न दिनु। Let me go out. आज छुट्टी छ। Today is a holiday. Today भनेको आज। Today is a holiday. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow भनेको भोलि। Tomorrow is Saturday. हामी सँगै जानेछौँ। We will go together. Together भनेको सँगै अथवा एकसाथ। हामी सँगै जानेछौँ। We will go together. म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I भनेको म। I want to meet you. यो मेरो काम हो। This is my work. My भनेको मेरो। This is my work. मलाई खाना देऊ। Give me food. Me भनेको मलाई। मलाई खाना देऊ। Give me food. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. केटा मान्छेलाई धेरैजसो गरी उहाँ भनेर जनाइन्छ। He भनेको उहाँ अथवा ऊ। He is a pilot. उनी बिरामी छिन्। She is ill. She भनेको उहाँ अथवा उनी। धेरैजसो केटी मान्छेलाई जनाउँदा उनी प्रयोग गरिन्छ। उनी भन्दा she. She is ill. म उसलाई मन पराउँछु। I like him. ऊ अथवा उसलाई भनेको him. I like him. उनलाई बोलाऊ अथवा उनलाई फोन गर। Call her. उनको अथवा उनलाई भनेको her. Call her. यो उनको समस्या हो। It is her problem. हामी खुसी छौँ। We are happy. Are ले नेपाली शब्द जस्तै छन्, हुन्, छौँ अथवा हौँलाई जनाउँछ। We are happy. उनीहरू विदेशी हुन्। They are foreigners. मलाई एउटा किताब दिनुहोस्। Give me a book. A भनेको एक अथवा एउटा। Give me a book. एउटा छाता लिएर आऊ। Take an umbrella. यहाँ an भनेको पनि एक अथवा एउटा हो। An चाहिँ हामीले भावेल साउन्ड्स जुन हुन् A, E, I, O, U बाट सुरु हुने शब्दहरूमा मात्र प्रयोग गर्छौँ। Take an umbrella. मलाई एउटा मात्र चाहिएको हो। I need only one.
One भनेको पनि एक अथवा एउटा हो। यदि एउटा अथवा एकलाई जनाउनु पर्यो भने सिधै one पनि भन्न सकिन्छ। I need only one. तिमी र म। You and me. And भनेको र। तिमी र म। You and me. म यो गर्न सक्छु। I can do it. Can भनेको सक्नु। Canले हाम्रो गर्न सक्ने क्षमता जनाउँछ। म यो गर्न सक्छु। I can do it. म आफ्नो काम आफै गर्छु। I do my work myself. हामीले यो गर्यौं। We did it. Did भनेको पनि गर्नु हो। गरे, गर्यो, गर्यौ जस्ता शब्दहरूमा पनि हामी did को प्रयोग गर्छौं। अब तिमी जान सक्छौ। You can go now. Now भनेको अहिले अथवा अब। You can go now. उनी गृहिणी हुन्। She is a housewife. Is भनेको छ, हो अथवा हुन्। केही कुरा छ अथवा हो भन्नलाई हामी is प्रयोग गर्छौं। She is a housewife. म मेहनती छु। I am hardworking. Am भनेको हुँ अथवा छु। म मेहनती छु। I am hardworking. के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Us भनेको हामी। Do you know us? यसलाई यहाँ राख। Keep it here. It भनेको यो, त्यो, यसलाई अथवा त्यसलाई। It को प्रयोग हामी केही कुरालाई चिनाउन गर्छौं। यसलाई यहाँ राख अथवा त्यो यहाँ राख भन्दा keep it here. यो मेरो छाता हो। It is my umbrella. यो इँटाले बनेको हो। It is made of bricks. Of का विभिन्न अर्थहरू छन्, जस्तै को, ले, मा, बाट। यिनीहरू सबैलाई जनाउन of को प्रयोग गर्छौं। It is made of bricks. यो तिम्रो बुबालाई देऊ। Give it to your dad. To भनेको लाई अथवा सम्म। Give it to your dad. यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. यो सबैको लागि हो। This is for everyone. For भनेको कसैको लागि हो। यो सबैको लागि हो। This is for everyone. तिनीहरू यो चाहन्छन्। They want it. They भनेको तिनीहरू, उनीहरू अथवा उहाँहरू। They want it. तिनीहरूलाई तुरन्तै फोन गर अथवा तिनीहरूलाई तुरन्तै बोलाऊ। Call them immediately. Them भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। Call them immediately. मलाई त्यो ठाउँ मन पर्छ। I love the place. The भनेको यो अथवा त्यो। द भनेको कुनै विशेष कुरालाई संकेत गर्ने शब्द हो। मलाई त्यो ठाउँ धेरै मनपर्छ। I love the place. यो धेरै सजिलो छ। This is very easy. This भनेको यो। नजिकको कुरा जनाउनलाई this को प्रयोग गरिन्छ। This is very easy. त्यो उसको कर्तव्य हो। That is his duty. That भनेको त्यो। जसरी this ले नजिकको कुरा जनाउँछ, that ले टाढाको कुरा जनाउँछ। That is his duty. असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be भनेको हुनु। Be a good person. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. With भनेको सँगै। आमा बुवासँग आऊ। Come with your parents. उनी पनि आउनेछिन्। She will also come. केही कार्य गर्नेछ भने, जस्तै कि खानेछ, आउनेछ, जानेछ, पिउनेछ, यस्तो बेला will को प्रयोग गरिन्छ। उनी पनि आउनेछिन्। She will also come. मलाई बाहिर जान देऊ। Let me go out. Let भनेको गर्न दिनु। Let me go out. आज छुट्टी छ। Today is a holiday. Today भनेको आज। Today is a holiday. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow भनेको भोलि। Tomorrow is Saturday. हामी सँगै जानेछौँ। We will go together. Together भनेको सँगै अथवा एकसाथ। हामी सँगै जानेछौँ। We will go together. म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I भनेको म। I want to meet you. यो मेरो काम हो। This is my work. My भनेको मेरो। This is my work. मलाई खाना देऊ। Give me food. Me भनेको मलाई। मलाई खाना देऊ। Give me food. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. केटा मान्छेलाई धेरैजसो गरी उहाँ भनेर जनाइन्छ। He भनेको उहाँ अथवा ऊ। He is a pilot. उनी बिरामी छिन्। She is ill. She भनेको उहाँ अथवा उनी। धेरैजसो केटी मान्छेलाई जनाउँदा उनी प्रयोग गरिन्छ। उनी भन्दा she. She is ill. म उसलाई मन पराउँछु। I like him. ऊ अथवा उसलाई भनेको him. I like him. उनलाई बोलाऊ अथवा उनलाई फोन गर। Call her. उनको अथवा उनलाई भनेको her. Call her. यो उनको समस्या हो। It is her problem. हामी खुसी छौँ। We are happy. Are ले नेपाली शब्द जस्तै छन्, हुन्, छौँ अथवा हौँलाई जनाउँछ। We are happy. उनीहरू विदेशी हुन्।
They are foreigners. मलाई एउटा किताब दिनुहोस्। Give me a book. A भनेको एक अथवा एउटा। Give me a book. एउटा छाता लिएर आऊ। Take an umbrella. यहाँ an भनेको पनि एक अथवा एउटा हो। An चाहिँ हामीले भावेल साउन्ड्स जुन हुन् A, E, I, O, U बाट सुरु हुने शब्दहरूमा मात्र प्रयोग गर्छौं। Take an umbrella. मलाई एउटा मात्र चाहिएको हो। I need only one. One भनेको पनि एक अथवा एउटा हो। यदि एउटा अथवा एकलाई जनाउनु पर्यो भने सिधै one पनि भन्न सकिन्छ। I need only one. तिमी र म। You and me. And भनेको र। तिमी र म। You and me. म यो गर्न सक्छु। I can do it. Can भनेको सक्नु। Canले हाम्रो गर्न सक्ने क्षमता जनाउँछ। म यो गर्न सक्छु। I can do it. म आफ्नो काम आफै गर्छु। I do my work myself. हामीले यो गर्यौं। We did it. Did भनेको पनि गर्नु हो। गरे, गर्यो, गर्यौ जस्ता शब्दहरूमा पनि हामी did को प्रयोग गर्छौं। अब तिमी जान सक्छौ। You can go now. Now भनेको अहिले अथवा अब। You can go now. उनी गृहिणी हुन्। She is a housewife. Is भनेको छ, हो अथवा हुन्। केही कुरा छ अथवा हो भन्नलाई हामी is प्रयोग गर्छौं। She is a housewife. म मेहनती छु। I am hardworking. Am भनेको हुँ अथवा छु। म मेहनती छु। I am hardworking. के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Us भनेको हामी। Do you know us? यसलाई यहाँ राख। Keep it here. It भनेको यो, त्यो, यसलाई अथवा त्यसलाई। It को प्रयोग हामी केही कुरालाई चिनाउन गर्छौं। यसलाई यहाँ राख अथवा त्यो यहाँ राख भन्दा keep it here. यो मेरो छाता हो। It is my umbrella. यो इँटाले बनेको हो। It is made of bricks. Of का विभिन्न अर्थहरू छन्, जस्तै को, ले, मा, बाट। यिनीहरू सबैलाई जनाउन of को प्रयोग गर्छौं। It is made of bricks. यो तिम्रो बुबालाई देऊ। Give it to your dad. To भनेको लाई अथवा सम्म। Give it to your dad. यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. यो सबैको लागि हो। This is for everyone. For भनेको कसैको लागि हो।
यो सबैको लागि हो। This is for everyone. तिनीहरू यो चाहन्छन्। They want it. They भनेको तिनीहरू, उनीहरू अथवा उहाँहरू। They want it. तिनीहरूलाई तुरन्तै फोन गर अथवा तिनीहरूलाई तुरन्तै बोलाऊ। Call them immediately. Them भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। Call them immediately. मलाई त्यो ठाउँ मन पर्छ। I love the place. The भनेको यो अथवा त्यो। The भनेको कुनै विशेष कुरालाई संकेत गर्ने शब्द हो। मलाई त्यो ठाउँ धेरै मन पर्छ। I love the place. यो धेरै सजिलो छ। This is very easy. This भनेको यो। नजिकको कुरा जनाउनलाई this को प्रयोग गरिन्छ। This is very easy. त्यो उसको कर्तव्य हो। That is his duty. That भनेको त्यो। जसरी this ले नजिकको कुरा जनाउँछ, that ले टाढाको कुरा जनाउँछ। That is his duty. असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be भनेको हुनु। Be a good person. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. With भनेको सँगै। आमा बुवासँग आऊ। Come with your parents. उनी पनि आउनेछिन्। She will also come. केही कार्य गर्नेछ भने, जस्तै कि खानेछ, आउनेछ, जानेछ, पिउनेछ, यस्तो बेला will को प्रयोग गरिन्छ। उनी पनि आउनेछिन्। She will also come. मलाई बाहिर जान देऊ। Let me go out. Let भनेको गर्न दिनु। Let me go out. आज छुट्टी छ। Today is a holiday. Today भनेको आज। Today is a holiday. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow भनेको भोलि। Tomorrow is Saturday. हामी सँगै जानेछौँ। We will go together. Together भनेको सँगै अथवा एकसाथ। हामी सँगै जानेछौँ। We will go together. म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I भनेको म। I want to meet you. यो मेरो काम हो। This is my work. My भनेको मेरो। This is my work. मलाई खाना देऊ। Give me food. Me भनेको मलाई। मलाई खाना देऊ। Give me food. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. केटा मान्छेलाई धेरैजसो गरी उहाँ भनेर जनाइन्छ। He भनेको उहाँ अथवा ऊ। He is a pilot. उनी बिरामी छिन्। She is ill. She भनेको उहाँ अथवा उनी। धेरैजसो केटी मान्छेलाई जनाउँदा उनी प्रयोग गरिन्छ। उनी भन्दा she. She is ill. म उसलाई मन पराउँछु।
I like him. ऊ अथवा उसलाई भनेको him. I like him. उनलाई बोलाऊ अथवा उनलाई फोन गर। Call her. उनको अथवा उनलाई भनेको her. Call her. यो उनको समस्या हो। It is her problem. हामी खुसी छौँ। We are happy. Are ले नेपाली शब्द जस्तै छन्, हुन्, छौँ अथवा हौंलाई जनाउँछ। We are happy. उनीहरू विदेशी हुन्। They are foreigners. मलाई एउटा किताब दिनुहोस्। Give me a book. A भनेको एक अथवा एउटा। Give me a book. एउटा छाता लिएर आऊ। Take an umbrella. यहाँ an भनेको पनि एक अथवा एउटा हो। An चाहिँ हामीले भावेल साउन्ड्स जुन हुन् A, E, I, O, U बाट सुरु हुने शब्दहरूमा मात्र प्रयोग गर्छौँ। Take an umbrella. मलाई एउटा मात्र चाहिएको हो। I need only one. One भनेको पनि एक अथवा एउटा हो। यदि एउटा अथवा एकलाई जनाउनु पर्यो भने सिधै one पनि भन्न सकिन्छ। I need only one. तिमी र म। You and me. And भनेको र। तिमी र म। You and me. म यो गर्न सक्छु। I can do it. Can भनेको सक्नु। Canले हाम्रो गर्न सक्ने क्षमता जनाउँछ। म यो गर्न सक्छु। I can do it. म आफ्नो काम आफै गर्छु। I do my work myself. हामीले यो गर्यौं। We did it. Did भनेको पनि गर्नु हो। गरे, गर्यो, गर्यौ जस्ता शब्दहरूमा पनि हामी did को प्रयोग गर्छौं। अब तिमी जान सक्छौ। You can go now. Now भनेको अहिले अथवा अब। You can go now. उनी गृहिणी हुन्। She is a housewife. Is भनेको छ, हो अथवा हुन्। केही कुरा छ अथवा हो भन्नलाई हामी is प्रयोग गर्छौँ। She is a housewife. म मेहनती छु। I am hardworking. Am भनेको हुँ अथवा छु। म मेहनती छु। I am hardworking. के तपाईँ हामीलाई चिन्नुहुन्छ? Do you know us? Us भनेको हामी। Do you know us? यसलाई यहाँ राख। Keep it here. It भनेको यो, त्यो, यसलाई अथवा त्यसलाई। It को प्रयोग हामी केही कुरालाई चिनाउन गर्छौँ। यसलाई यहाँ राख अथवा त्यो यहाँ राख भन्दा keep it here. यो मेरो छाता हो। It is my umbrella. यो इँटाले बनेको हो। It is made of bricks.
अफका विभिन्न अर्थहरू छन्, जस्तै को, ले, मा, बाट। यिनीहरू सबैलाई जनाउन अफ को प्रयोग गर्छौं। It is made of bricks. यो तिम्रो बुबालाई देऊ। Give it to your dad. To भनेको लाई अथवा सम्म। Give it to your dad. यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. यो सबैको लागि हो। This is for everyone. For भनेको कसैको लागि हो। यो सबैको लागि हो। This is for everyone. तिनीहरू यो चाहन्छन्। They want it. They भनेको तिनीहरू, उनीहरू अथवा उहाँहरू। They want it. तिनीहरूलाई तुरन्तै फोन गर अथवा तिनीहरूलाई तुरन्तै बोलाऊ। Call them immediately. Them भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। Call them immediately. मलाई त्यो ठाउँ मन पर्छ। I love the place. The भनेको यो अथवा त्यो। The भनेको कुनै विशेष कुरालाई संकेत गर्ने शब्द हो। मलाई त्यो ठाउँ धेरै मन पर्छ। I love the place. यो धेरै सजिलो छ। This is very easy. This भनेको यो। नजिकको कुरा जनाउनलाई this को प्रयोग गरिन्छ। This is very easy. त्यो उसको कर्तव्य हो। That is his duty. That भनेको त्यो। जसरी this ले नजिकको कुरा जनाउँछ, that ले टाढाको कुरा जनाउँछ। That is his duty. असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be भनेको हुनु। Be a good person. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. With भनेको सँगै। आमा बुवासँग आऊ। Come with your parents. उनी पनि आउनेछिन्। She will also come. केही कार्य गर्नेछ भने, जस्तै कि खानेछ, आउनेछ, जानेछ, पिउनेछ, यस्तो बेला will को प्रयोग गरिन्छ। उनी पनि आउनेछिन्। She will also come. मलाई बाहिर जान देऊ। Let me go out. Let भनेको गर्न दिनु। Let me go out. आज छुट्टी छ। Today is a holiday. Today भनेको आज। Today is a holiday. भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow भनेको भोलि। Tomorrow is Saturday. हामी सँगै जानेछौँ। We will go together. Together भनेको सँगै अथवा एकसाथ। हामी सँगै जानेछौँ। We will go together. म तिमीलाई भेट्न चाहन्छु। I want to meet you. I भनेको म। I want to meet you. यो मेरो काम हो। This is my work. My भनेको मेरो। This is my work. मलाई खाना देऊ।
Give me food. Me भनेको मलाई। मलाई खाना देऊ। Give me food. उहाँ पाइलट हुनुहुन्छ। He is a pilot. केटा मान्छेलाई धेरैजसो गरी उहाँ भनेर जनाइन्छ। He भनेको उहाँ अथवा ऊ। He is a pilot. उनी बिरामी छिन्। She is ill. She भनेको उहाँ अथवा उनी। धेरैजसो केटी मान्छेलाई जनाउँदा उनी प्रयोग गरिन्छ। उनी भन्दा she. She is ill. म उसलाई मन पराउँछु। I like him. ऊ अथवा उसलाई भनेको him. I like him. उनलाई बोलाऊ अथवा उनलाई फोन गर। Call her. उनको अथवा उनलाई भनेको her. Call her. यो उनको समस्या हो। It is her problem. हामी खुसी छौँ। We are happy. Are ले नेपाली शब्द जस्तै छन्, हुन्, छौँ अथवा हौँलाई जनाउँछ। We are happy. उनीहरू विदेशी हुन्। They are foreigners. मलाई एउटा किताब दिनुहोस्। Give me a book. A भनेको एक अथवा एउटा। Give me a book. एउटा छाता लिएर आऊ। Take an umbrella. यहाँ an भनेको पनि एक अथवा एउटा हो। An चाहिँ हामीले भावेल साउन्ड्स जुन हुन् A, E, I, O, U बाट सुरु हुने शब्दहरूमा मात्र प्रयोग गर्छौँ। Take an umbrella. मलाई एउटा मात्र चाहिएको हो। I need only one. One भनेको पनि एक अथवा एउटा हो। यदि एउटा अथवा एकलाई जनाउनु पर्यो भने सिधै one पनि भन्न सकिन्छ। I need only one. तिमी र म। You and me. And भनेको र। तिमी र म। You and me. म यो गर्न सक्छु। I can do it. Can भनेको सक्नु। Can ले हाम्रो गर्न सक्ने क्षमता जनाउँछ। म यो गर्न सक्छु। I can do it. म आफ्नो काम आफै गर्छु। I do my work myself. हामीले यो गर्यौं। We did it. Did भनेको पनि गर्नु हो। गरे, गर्यो, गर्यौ जस्ता शब्दहरूमा पनि हामी did को प्रयोग गर्छौं। अब तिमी जान सक्छौ। You can go now. Now भनेको अहिले अथवा अब। You can go now. उनी गृहिणी हुन्। She is a housewife. Is भनेको छ, हो अथवा हुन्। केही कुरा छ अथवा हो भन्नलाई हामी is प्रयोग गर्छौं। She is a housewife. म मेहनती छु। I am hardworking. Am भनेको हुँ अथवा छु। म मेहनती छु। I am hardworking.
के तपाई हामीलाई चिन्नुहुन्छ? Do you know us? Us भनेको हामी। Do you know us? यसलाई यहाँ राख। Keep it here. It भनेको यो, त्यो, यसलाई अथवा त्यसलाई। It को प्रयोग हामी केही कुरालाई चिनाउन गर्छौं। यसलाई यहाँ राख अथवा त्यो यहाँ राख भन्दा keep it here. यो मेरो छाता हो। It is my umbrella. यो इँटाले बनेको हो। It is made of bricks. Of का विभिन्न अर्थहरू छन्, जस्तै को, ले, मा, बाट। यिनीहरू सबैलाई जनाउन of को प्रयोग गर्छौं। It is made of bricks. यो तिम्रो बुबालाई देऊ। Give it to your dad. To भनेको लाई अथवा सम्म। Give it to your dad. यहाँबाट त्यहाँसम्म जानुहोस्। Go from here to there. यो सबैको लागि हो। This is for everyone. For भनेको कसैको लागि हो। यो सबैको लागि हो। This is for everyone. तिनीहरू यो चाहन्छन्। They want it. They भनेको तिनीहरू, उनीहरू अथवा उहाँहरू। They want it. तिनीहरूलाई तुरन्तै फोन गर अथवा तिनीहरूलाई तुरन्तै बोलाऊ। Call them immediately. Them भनेको उनीहरूलाई अथवा तिनीहरूलाई। Call them immediately. मलाई त्यो ठाउँ मन पर्छ। I love the place. The भनेको यो अथवा त्यो। The भनेको कुनै विशेष कुरालाई संकेत गर्ने शब्द हो। मलाई त्यो ठाउँ धेरै मन पर्छ। I love the place. यो धेरै सजिलो छ। This is very easy. This भनेको यो। नजिकको कुरा जनाउनलाई this को प्रयोग गरिन्छ। This is very easy. त्यो उसको कर्तव्य हो। That is his duty. That भनेको त्यो। जसरी this ले नजिकको कुरा जनाउँछ, that ले टाढाको कुरा जनाउँछ। That is his duty. असल मान्छे हुनु अथवा असल मान्छे हौ। Be a good person. Be भनेको हुनु। Be a good person. आफ्नो आमा बुवासँग आऊ। Come with your parents. With भनेको सँगै। आमा बुवासँग आऊ। Come with your parents. उनी पनि आउनेछिन्। She will also come. केही कार्य गर्नेछ भने, जस्तै कि खानेछ, आउनेछ, जानेछ, पिउनेछ, यस्तो बेला will को प्रयोग गरिन्छ। उनी पनि आउनेछिन्। She will also come. मलाई बाहिर जान देऊ। Let me go out. Let भनेको गर्न दिनु। Let me go out. आज छुट्टी छ। Today is a holiday. Today भनेको आज। Today is a holiday. भोलि शनिबार हो।
Tomorrow is Saturday. Tomorrow भनेको भोलि। Tomorrow is Saturday. हामी सँगै जानेछौँ। We will go together. Together भनेको सँगै अथवा एकसाथ। हामी सँगै जानेछौँ। We will go together.